यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सांसद धवल शमशेर जवारा हुन्छ। जवाराजी,
हजुर ऋषिजी नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
ल सबै श्रोताहरूलाई पनि मेरो अभिवादन र नमस्कार।
होइन, तपाईँले संविधान संशोधन गर्नको लागि केपी शर्मा ओलीलाई विश्वासको मत दिने भनेर भन्नुभएको थियो, तर 81 नदिने निर्णय गर्नुभयो, किन, के कारणले?
होइन, हिजो हाम्रो निर्देशन समितिको बैठक बस्यो डाक्टर लोहानीको अध्यक्षतामा र त्यो बैठकमा छलफल भएपछि हामी के निष्कर्षमा पुग्यौँ भने संविधान संशोधन गर्ने कुरालाई लिएर सत्ता समीकरण बदलेको हो र सत्ता समीकरण बदलिसकेपछि यो संविधान संशोधन गर्ने कुरालाई ओझेलमा लग्दै गयो र पार्टीका अहिले सत्तामा भएका पार्टीका नेताहरूको जुन अभिव्यक्तिहरू आए त्यो अभिव्यक्तिहरू शङ्कास्पद स्थितिमा देखियो। जस्तो अब दुई दलीय पार्टी देशमा बनाउने, साना पार्टीहरूलाई ओझेलमा पार्ने, थ्रेसोल्डहरू बढाएर सिद्ध्याउने, यस्ता कुराहरू जिम्मेवार व्यक्तिहरूबाट, सत्तावादी पार्टीका जिम्मेवार व्यक्तिहरूबाट आइसकेपछि हामी सशङ्कित भयौँ कि संविधान संशोधनको होइन, यो खालि जनताको आँखामा धुलो छोप्ने मात्रै काम हो, यो सत्ताको एउटा अर्को खेल हो। त्यसमा हामीले वेट एन्ड वाच गर्नुपर्छ, अहिले नै उनीहरूलाई समर्थन दिनु हुँदैन, हामीहरू विपक्षी बेन्चमै बस्नुपर्छ भन्ने निर्णय भएको छ।
होइन, तपाईँले निर्णय गर्नुभयो, तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतमा केपी शर्मा ओलीलाई साथ दिएको, सहयोग गरेको, समर्थन गरेको हो र उहाँ देशको प्रधानमन्त्री बनिसकेपछि तपाईँकै पार्टीका नेताहरूले के भन्नुभयो भन्दाखेरि हामी केपी शर्मा ओलीसँग सहकार्य गर्छौँ, उहाँलाई विश्वासको मत पनि दिन्छौँ र संविधान संशोधनमा मुलुकलाई अगाडि बढाउँछौँ भनेर तपाईँले भन्नुभएको थियो। तर 81 तपाईँ रिटर्न हुनुभयो, प्रचण्डको दबाब पऱ्यो क्या तपाईँको पार्टीमा?
होइन, त्यस्तो केही पनि छैन। प्रचण्डजी अथवा माधव नेपालजी अथवा स्वतन्त्र पार्टीसित हाम्रो अहिले कुनै पनि सहकार्य गर्ने योजना छैन। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी गुण र दोषको हिसाबमा हामी समर्थन र विरोध गर्छौँ। हामी अरू यो विपक्षी दलहरूसित मिलेर अगाडि बढ्ने योजना हाम्रो छैन।
त्यसो भए तपाईँहरू आजको दिनमा केपी शर्मा ओलीसँग सहकार्य चाहिँ गर्ने पक्षमा हुनुहुन्छ
सहकार्य गर्ने पक्षमा छैनौँ हामी त विपक्षीको
किन, के कारणले? किनभने प्रधानमन्त्रीलाई विश्वासको मत नदिँदाखेरि पनि तपाईँहरूको उहाँसँगको सम्बन्ध त टुट्दैन होला नि त, बिग्रिँदैन होला नि त।
होइन। मैले यहाँलाई निवेदन गरिहालेँ नि, दोष र गुणको मूल्याङ्कन गरेर हामीले हरेक इस्युमा समर्थन र विरोध जनाउँछौँ।
ठ्याक्कै भन्नुहोस् न।
हामी कुनै पार्टीसित नजिकै, कुनै पार्टीसित पर को हाम्रो स्थिति छैन, सबैसित सामान्य व्यवहार हामी गर्छौँ र उहाँहरूले ल्याएको एजेन्डा, उहाँहरूले ल्याएको कुराहरूको मूल्याङ्कन गरेर हामी समर्थन र विरोध गर्छौँ।
होइन, तपाईँले भन्नुभयो नि त हामी माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टी यससँग सहकार्य गर्दैनौँ भनेर भन्नुभयो होइन?
विपक्षी बेन्चमा बसेर अहिले एउटा विपक्षीको एउटा चाहिँ नि खेमा बनाएर हामी अगाडि बढ्ने योजनामा छैनौँ।
किनभने विपक्ष गठबन्धन बनिसकेको छ, अस्ति प्रचण्डले बनाइसक्नुभयो, त्यसमा तीन दल त एक भए एक ठाउँमा उभिए,
त उहाँहरूले बनाउनु भयो त हामी, सुन्नुहोस् न, उहाँहरू एक ठाउँमा तिनवटा पार्टी विपक्षी गठबन्धन बनाएको भन्ने जानकारी मैले पनि पाएको छु र उहाँहरूको गठबन्धनमा हामी सामेल हुन गइरहेको छैनौँ।
तपाईँहरू सामेल नहुने विपक्ष गठबन्धनमा,
हजुर,
त्यसो भए अनि सत्तापक्ष गठबन्धनमा पनि सँगै नरहने।
होइन, सत्तापछि गठबन्धनमा त हामी छँदै छैनौँ नि, हामी विपक्षी बेन्चमा हुन्छौँ।
अनि तपाईँहरूको त दोहोरो नीति भयो नि त, विपक्षसँग पनि सहकार्य नगर्ने अनि सत्ता पक्षलाई पनि साथ नदिने।
होइन, केही दोहोरो नीति छैन। हामी होइन, सत्ता पक्षलाई हामीले गुण र दोषको मूल्याङ्कन गरेर हामीले विरोध र समर्थन गर्छौँ, तर विपक्षीहरूसित एकजुट भएर हामी विपक्षी गुण के अरे गठबन्धनमा छैनौँ भन्न त पाइयो नि। हामी विपक्षी पार्टी हौँ, हामी अलग्ग बस्छौँ, हामी विपक्षी बेन्चमा बस्छौँ, तर विपक्षीको गठबन्धनमा हामी छैनौँ भन्न किन पाएन ऋषिजी? पाए नि।
होइन, राजनीतिमा इमान्दारिता हुन्छ धवल शमशेर जवाराजी, होइन, सोच हुन्छ, चिन्तन हुन्छ। आजको दिनमा अहिलेको अवस्थामा दलहरूको बिचमा एकता सहमति सहकार्य होस्, होइन, देशमा समस्या छ, धेरै पीडामा छन् जनताहरू, होइन, जनताहरूमा निराशा छाएको बेलामा सबै पोलिटिकल पार्टी मिलेर राष्ट्रिय सहमतिको सरकार बनाएको भए पनि हुन्थ्यो। तपाईँहरू सरकारमा जाने चर्चा पनि थियो, एकाएक सरकारमा पनि जानु भएन, विश्वासको मत पनि नदिने निर्णय गर्नुभयो।
होइन, यो राष्ट्रिय, यो सुन्नुहोस् न, यो सबै हावादारी कुरा हो कि राष्ट्रिय सहमतिको सरकार बनाउने, संविधानमा संशोधन गर्ने त्यो कुरा आउनु पर्यो नि। सात बुँदे के सात बुँदे समझदारी कङ्ग्रेस र एमालेको बिचमा जे भएको छ त्यसलाई किन सार्वजनिक गरिएन? अनि राष्ट्रिय सरकार बनाउने भए सबैलाई आह्वान गर्नुपर्ने थियो। हामीले जान पनि चाहेनौँ र नेकपा एमाले अथवा यो सत्तारूढ पार्टीका गठबन्धनले हामीलाई सरकारमा आमन्त्रित पनि गरे होइन। अनि राष्ट्रिय सरकारको सोच कसरी अगाडि बढ्छ? उहाँहरू दुईटा पार्टीको अहिले सरकार बनाएछ, त्यो सङ्ख्याको दम्म छ उहाँहरूलाई। अब मधेसी पार्टी र अरू दलहरूलाई लतारेर लग्नु भएको छ। त्यो लतारिने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी तयार रहेन।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले केपी शर्मा ओलीलाई साथ नदिने भयो। सीधा प्रश्न सीधा उत्तर दिनुहोस् न।
हामी साथमा विरोधी बेन्चमै बस्ने भएको छौँ।
होइन, तपाईँहरूलाई चुनाव जिताउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जसरी छन् केपी शर्मा ओलीको सहकार्य भएको थियो निर्वाचनमा, तपाईँहरूले त मिलेर जानुभएको थियो, सहकार्य गर्नुभएको थियो। अब अहिले आएर तपाईँहरूलाई चाहिँ केपी शर्मा ओली अस्वीकार्य कसरी भयो? मेरो प्रश्न त्यहाँनिर हो।
होइन, सुन्नुहोस् न, हामीलाई केपी शर्मा ओलीसित कुनै आपत्ति होइन, नेकपा एमालेसित पनि कुनै आपत्ति छैन। हामीलाई गठबन्धनले ल्याएका कुरा, यो गठबन्धनले ल्याएका सरकारले ल्याएका कुरालाई हेरेर हामी समर्थन र विरोध जनाउने हो। अहिले नि हामी हम्फाली हाल्न पर्ने स्थिति छैन, त्यति हो। हामीले उहाँहरूले सही कुराहरू ल्याउनुहुन्छ। यो गणतन्त्र को जुन कमी कमजोरी छ र हाम्रो एजेन्डाहरू जुन हामीले अगाडि सारेछौँ त्योसित मिल्ने कुराहरू केही ल्याउनुहुन्छ भने हाम्रो समर्थन छ, नत्र भने यही प्रकारले देश चलाइरहने हो र देशलाई यो खाडलबाट निकाल्न नसक्ने स्थिति रह्यो भने हामीले समर्थन जनाउनु पर्ने केही कारण छैन।
होइन, आज बीपी कोइरालाको स्मृति दिवस हो। तपाईँको पार्टीले बीपी कोइरालालाई चाहिँ कसरी सम्झेको छ?
हामीले बीपी कोइरालालाई एउटा देशको राष्ट्रवादी नेता भनेर सम्झेको छौँ। नेपाली काङ्ग्रेसले बीपी कोइरालाको बाटो बिर्सियो। बीपी कोइराला एउटा महान व्यक्ति हुनुहुन्थ्यो। उहाँले मेरो घाँटी र राजाको घाँटी गाँसिएको छ र यो देशमा राजा चाहिन्छ भन्ने व्यक्तित्वको रूपमा हामीले बुझेको छौँ। उहाँले यो देशको राजनीतिक भूगोल, यो समाजलाई सबैलाई राम्रोसित बुझेर यस्ता कुराहरू गर्नुभएको थियो। आजको दिनमा नेपाली काङ्ग्रेसले बीपी काङ्ग्रेसका बीपीको चाहिँ नि सिद्धान्तहरूबाट पर गइसकेपछि आज यो देशमा पनि यो समस्या आएको हो र नेपाली काङ्ग्रेसभित्र पनि त्यो समस्या देखिया छ।
त्यसो भए बीपी कोइरालाको विचार सान्दर्भिक छ।
एकदमै छ। हामीले त्यो बीपी कोइरालाले देशलाई अगाडि बढाउने खोजेको थियो र मेलमिलापकै नीतिमा अगाडि बढ्नु भएको थियो। राजा, जनता र राजनीतिक पार्टी मिल्नुपर्छ भन्ने उहाँको विचार र विश्वासलाई हामीले समर्थनै गरेको छौँ र सही भनेकै छौँ।
Thank you so much Dhaval Shamsher Jabaraji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद ऋषिजी। सबै श्रोतावृन्दलाई मेरो नमस्कार र अभिवादन।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।